भनौँ फर्स्ट टाइम हामी आयौँ खोटाङबाट नै। यसो अब हेर्नुको लागि पनि न्युजहरू त अब सुनिराखिन्थ्यो र हेरिराखिन्थ्यो, अनि तर होइन एकपल्ट जानै पर्छ हो त्यो ठाउँमा भनेर चाहिँ आज नै आइपुगेको।
पाठेका। ओहो, त्यसै गरी हजुरको नाम भनिदिनुहोस् न।
हजुर, आज आइपुग्यौँ। र मेरो चाहिँ नारायण प्रसाद राई।
तपाईँको?
मेरो चाहिँ नाम चाहिँ अब मेरो चाहिँ एकदम सुन्नुपर्दा हाँस उठ्नुपर्छ होला तपाईँ होइन। मेरो चाहिँ यास मणि राई, हजुर मणि राई हो।
हजुर मणि राई।
राई हजुर।
ओहो, गजबको यास मणि राई हजुर भनेपछि तपाईँलाई कुन नामबाट चाहिँ चिनिन्छ त?
यास मणि राई हजुर हो। हजुर त्यही यास भन्दा पनि हुन्छ, हजुर भन्दा पनि मणि राई हो।
ओहो, है
खासमा चाहिँ म चाहिँ हजुर त्यही हजुर नै छ मेरो।
भनेपछि चलेको नाम चाहिँ हजुरबाटै है?
हजुर हजुर मणि राई हजुर।
ओहो हजुर, आहा गजबको नाम है हजुर।
होइन, कसरी अचानक यहाँ तपाईँ आएर क्यामेरा तेर्सैहाल्नुभयो?
हजुर उल्टो
म त अझ
होइन,
होइन, यहाँ चाहिँ हामीले रिपोर्टिङ गरि नै रहेको थियौँ।
छक्कै परेँ। ए हजुर
गर्दै गर्दाखेरि ठ्याक्कै यता अब उहाँ हाम्रो दिदीहरू चाहिँ गइसक्नु भयो रहेछ है त, फेरि तपाईँहरू आउनुभयो।
एकदम राम्रो छ, बेस्ट लाग्यो। हजुर
अब किनभनेदेखि अब आरा धरानमा घुम्न आउने हाम्रो पाहुनाहरूसँग चाहिँ थोरै कुराकानी हामी गर्ने नै गर्छौँ र यो ठाउँलाई कसरी तपाईँहरूले हेरिदिनु भएको छ भन्ने विषयमा है।
हजुर, ठिकै छ। पनि तपाईँहरूको उसलाई पनि एक्टिभिटीलाई हामी हेरिराखेका छौँ र हेर्दैछौँ र त्यसरी यहाँ चाहिँ जानुपर्छ, एकपटक हेर्नुपर्छ। हर्क साम्पाङले होइन काम अब धेरै राम्रै अब गरिरहनु भएको छ भन्ने कुरोहरू चाहिँ एउटा न्युजमा चाहिँ आइराखेको छ।
हो हो
त्यस कारणले गर्दाखेरि हामी पनि ल हेर्नुपर्छ, जाउँ न त भनेर आएको थियौँ।
हो हो
खुसी लाग्यो यहाँ हामी हेऱ्यौँ होइन, हेरेर घुम्यौँ। हामी चाहिँ एउटा जुन यहाँभित्र चाहिँ हरेक यस्तो ठाउँमा उहाँले चाहिँ यस्तो खालको चाहिँ अब मनोरञ्जन एउटा भौतिक संरचना बनाउनु भनेको चाहिँ धेरै खुसी र श्रमदानबाट चाहिँ उहाँले एउटा देश विकास गर्नु चाहनु भएको छ।
हो पक्कै।
त्यसमा चाहिँ हामीले चाहिँ पक्का सहयोग गर्नुपर्छ र तपाईँले गरिरहनु भएको छ। हामीले यहाँ आएर श्रमदान पनि दिनु सक्दैनौँ र अब भौतिक त्यही त यहाँ संरचनाहरू बनाउँदाखेरि पनि हामी आउनु सक्दैनौँ।
आहा
तैपनि अब हामीले पनि अब हेरौँ पछि।
जस तपाईँहरू बनिसकेर आउनु पनि त ठुलो कुरो हो नि त, यो पनि श्रमै हो नि, आइदिनु नि ठुलो कुरो हो।
यो त पक्का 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 पहिला धरानमा यस्तो खालको संरचना बनाएको छ, यस्तो रमाइलो ठाउँहरू, यस्तो धारा अरान चाहिँ के के अरे यो अब हरेक किसिमको चाहिँ अब चाहिँ रमाइलो ठाउँहरू चाहिँ बनाएको छ भन्ने कुरो त्यो त सुनेकै थियौँ।
आहा हो आहा
हर्क साम्पाङ जब धरान नगरपालिकामा चाहिँ मेयर आउनुभयो नि, त्यहाँबाट उहाँले एउटा चाहिँ गैँती उचाल्नुभयो, बेल्चा उचाल्नुभयो, श्रमदानमा चाहिँ हिँड्नुभयो।
हजुर हजुर हो हो हो
त्यसरी हामीले देख्यौँ क्या, हेऱ्यौँ। अनि गाउँमा पनि यसो अलिअलि अब चाहिँ हेऱ्यौँ, त्यहाँदेखि साह्रै खुसी लाग्यो।
आहा
त्यहाँदेखि हेर्नुपर्छ र हेर्नु जानुपर्छ। उहाँले के गर्नुभयो त न्युजमा चाहिँ त्यो देखिन्छ हो कि होइन त भनेर हामी पनि प्रत्यक्ष हेर्नुपर्छ भनेर हामी आएको र खुसी लाग्यो।
आहा आहा ओहो,
र
भनेपछि त्यो न्युजमा अब युट्युबमा फेसबुकमा हेरिराख्नु भएको प्रत्यक्ष गएर चाहिँ हेरौँ हो कि होइन भनेर चाहिँ तपाईँहरू आज आउनुभयो भनेपछि हो रहेछ,
हजुर त्यही त हो होइन भन्ने कुरो हो नि त। हेर्नुहोस् हजुर, पक्का
हो रहेछ,
झुटो होइन।
लाग्यो, खुसी लाग्यो, झुटो होइन र खुसी लाग्यो। र उहाँ जस्तो मैले के भन्नु चाहन्छु भने उहाँ जस्तो मान्छे चाहिँ धेरैजना जन्मिनुपर्छ र मात्रै देश विकास हुन्छ होइन, नत्र देश विकास चाहिँ हुँदैन।
हो
हामीले पहिलाको चाहिँ अब हाम्रो देश विकास गर्ने मान्छेहरू धेरै देखाएका छौँ, तर त्यसमा पनि विफल छ, राम्रो हुँदैन।
हो
उहाँहरू हरेक अब आफ्नै उसमा चाहिँ हिँड्नुहुन्छ होइन। तर मेरो विचारमा हर्क साम्पाङ जस्तो मान्छे धेरै जन्मिनुपर्छ र देश विकास हुन्छ र राम्रो हुन्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
है बुझाइ।
हेर्नुहोस्,
र त्यसै गरी अब हर्क साम्पाङ राईज्यूलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
हर्क साम्पाङलाई त मैले यसरी हेरेँ कि यहाँ चाहिँ कोही कसैले हर्क साम्पाङ जतिको एउटा उहाँले कसरी चाहिँ विकास सुरुवात गर्नुभयो भने श्रमदानबाट विकास गर्नुभयो।
हो
चाइनाले चाहिँ एउटा श्रमदानबाट चाहिँ विकास गर्नुभएको थियो सी जिनपिङ, उहाँले पनि त्यसरी गरेर चाहिँ राष्ट्रलाई अहिले कहाँ पुर्याउनु भएको छ हेर्नु सी जिनपिङले।
हो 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 पक्कै एकदम
हो त्यस्तै नै मलाई पनि हर्क साम्पाङ चाहिँ सी जिनपिङ जस्तो नै हो कि जस्तो लाग्छ क्या।
लाग्छ है।
त्यसले गर्दाखेरि हर्क साम्पाङले धेरै अब गर्नुहुन्छ र गर्नुपर्छ र हर्क साम्पाङ जस्तो मान्छे जन्मिनुपर्छ, उहाँले साथमा साथ हातमा हात मिलाएर चाहिँ हामी तपाईँ जानुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ। र हामी पनि खोटाङबाट आएर उहाँले साथ दिनु पर्यो भनेदेखि हामी पनि आउँछौँ, पक्कै
पक्कै पनि। पछाडि हट्नुहुन्न पक्कै
आउँछु पक्का।
पनि स्योर हामी आउँछौँ।
है।
र हामीले उहाँ जस्तो मान्छेले धेरैजना जन्माएर देश विकासलाई अगाडि बढाउनुपर्छ।
हो पक्कै
र धरानलाई त छँदैछ, धरानलाई चाहिँ उहाँले गरिरहनु भएको छ। पहिलाको चाहिँ मेयर उपमेयर भन्दा त धेरै काम गर्नुभएको छ, 100% धेरै काम गर्नुभएको छ र जनतालाई खुसी बनाउनु भएको छ।
हो पक्कै एकदम एकदम हो
हेर्नुहोस्, र त्योभन्दा धेरै अगाडि बढाउनु लागि चाहिँ हामी जनताले पनि सहयोग गर्नुपर्छ उहाँलाई। हेर्नुहोस्, श्रमदानमा उहाँलाई चाहिँ हामी साथ दिनुपर्छ। उहाँ एक्लो मान्छेले केही पनि गर्न सक्नुहुन्न है गर्नु चाहिँ।
हो हो, पक्कै पक्कै एकदम।
तर मैले यसो बुझेको चाहिँ धरानको जनताहरू उहाँको पक्षमा अहिले चाहिँ हुनुहुन्छ। पहिला पनि मैले हेरेको उहाँ एक्लै एक्लै हिँडिनुहुन्थ्यो होइन, कुदिनुहुन्थ्यो।
ओ
तर अहिले भनेको धरानी जनताहरूको माझमा हुनुहुन्छ र जनताभन्दा ठुलो कोही पनि हुँदैन। उहाँ ठुलो नभनौँ, उहाँलाई प्रधानमन्त्री पनि ठुलो हुँदैन, जनता हो ठुलो।
हो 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 हो, एकदम एकदम एकदम।
जनताले गरिरहनु भएको छ र जनताले साथ दिनुभएको छ
प्रधानमन्त्री जनताबाट त भएको हो, जनताले पनि
हो
र त्यसले गर्दाखेरि उहाँ अगाडि बढ्नुपर्छ र हामीले पनि साथ दिनुपर्छ र साथ पनि दिइरहनु भएको छ तपाईँहरू धरानी जनताहरूले।
के प्रधानमन्त्री होइन।
हो, पक्कै पक्कै एकदम।
हामी त अब बल्ल आएर यसो हेरौँ न त भनेको त आइपुगेका छौँ। ल बहिनी, मेरो भनाइ त्यति है, धन्यवाद।
धन्यवाद। र यता अब हाम्रो दाइसँग पनि जोडिनु पर्यो
हजुर।
जो हाम्रो दाइले यहाँ जो बोलिहाल्नुभयो सबै कुरा त्यही हो, मेरो पनि होइन बोल्ने त्यही हो।
हाल्यो। हजुर हजुर, उहाँ आहा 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 आहा।
अब म चाहिँ अझै यहाँ वरिपरि एउटा घर अझै यता वरिपरि अझै ठुलो घर बनाइदियो भने त्यहाँ आउँछ नि त, विदेशको मान्छेहरू आउँछ, पर्यटनहरू आउँछ अझै भने।
हो हो, पर्यटनहरू। आहा
तर यहाँ चाहिँ हुन त नगरपालिका अनुसार नगरपालिका भन्नुहुन्छ होइन भन्नुभयो, एउटा घर बनाइदिँदा राम्रो बनाइदिउँ, जस्तै उहाँ त उहाँ आउँछ नि मान्छे हेर्नु, जस्तै म बनाउँछु भन्नुभयो।
हो हो, पक्कै पक्कै एकदम। हो
सबै त्यस्तो वरिपरि चाहिँ अब वरिपरि यहाँ लोकेसनको पारि एउटा घर राम्रो बनाइदिउँ होइन। तर कसैले पहिरोले लान्छ, कसैले जलाधान क्षेत्र भन्छ, त्यो चाहिँ राम्रो त्यसो भन्नुहुन्छ, त्यो पनि माने होइन, ठिकै हो।
हो
कोही नगरपालिकाले दिँदैन, नगरपालिका त अब नगरपालिकाले चाहिँ बनाउँदैछ भने यो मेरो चाहिँ भन्ने कुरा यति नै थियो।
हो
जो दाइले भन्नुभयो त्यो कुरा म त्यही होइन।
आहा
अनि जुनै पनि अब पर्यटन जहाँ राम्रो छ त्यहाँ जान्छ होइन, जो मान्छे राम्रो बोलीचाली छ त्यहीँ राम्रो हुन्छ, जो मान्छे राम्रो छ त्यसले हेल्प गर्छ होइन।
हो, पक्कै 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 एकदम।
अब एउटा हाम्रो मेयर कति राम्रो बोलीचाली छ, एउटा म त मेरो उमेर अब 50 वर्ष पुग्यो होइन, 50 वर्ष पुगेँ, तर त्यतिको काम उसले चाहिँ अब 20 दिन काम गर्ने एक दिन म गरेको छुइनँ, म पनि आएको छुइनँ होइन।
हजुर हजुर। हो है,
यो गरेँ नभए त मेयरमा त नभए कारमा हिँड्नु, गुइँ कारमा हिँड्नु पर्ने, वरिपरि गाडी त्यसो एकदम तल किसाने भन्दा पनि त्यो एउटा लेबर पनि काम गर्नु, त्यस्तो मान्छेले हेल्प नगर्ने जनताले कसले हेल्प गर्नु होइन।
हो हो, उहाँ त है एउटा लेबरभन्दा पल्लो छेउ भएर होइन काम गर्नुहुन्छ।
पहिलाको मेयरहरू राम्रै कारमा हिँड्ने, उसको त्यहाँ दुनियाँ ढोका खोलिदिने अर्कै हुन्थ्यो होइन।
ओहो ओ, पक्कै पक्कै एकदम।
हो त्यो चाहिँ त्यस्तो हुनुहुँदैन। अब म चाहिँ त्यही भन्छु। अनि यो एरियामा अब वरिपरि एउटा घर म चाहिँ बनाउँछु भनेको जसले म कसको के छ मलाई त्यति थाहा छैन, म पनि खटाउँदिनँ आएको हो सँगै।
ओ ओ ओहो आहा आहा आहा
अनि एउटा घर बनाइदियो भने त्यहाँ आउँछ नि होइन, त्यहाँ बस्नु बस्नु हुन्छ नि होइन, यहाँ आउँछ।
ओ ओ
अब अहिले बस्नु लागेको अलिक छैन, बास बन्ने छैन त्यहाँ, हो त्यो भने है, त्यति नै छ मेरो भनाइ है छोटकरीमा।
ओ पक्कै ओ पक्कै। हस्, धन्यवाद धन्यवाद हजुरलाई।
हजुर है, धन्यवाद है, नमस्ते है।
हस् हस् हस्, धन्यवाद, हस् धन्यवाद।
एकदम राम्रो, एकदम टाकाटक भाइ।
आहा। र दर्शकवृन्द, अहिले पनि हामी यो श्रमदान चौतारीमै छौँ र हाम्रो दाईहरूसँग पनि कुराकानी भयो। उहाँहरू चाहिँ अब खोटाङबाट आएको भन्नुभयो र खोटाङबाट आउनुभएको रहेछ। खोटाङ निवासी, हाल चाहिँ धरान 10 र 11 कति भन्नुभएको छ। सो उहाँहरूले राम्रो जानकारी दिनुभयो र हामी अहिले यो श्रमदान चौतारी, त्यसै गरी यो श्रम दान चौतारीकै वरिपरि यो गमलाहरू निर्माण हुँदैछ र यसरी कामहरू हुँदै गरेकोलाई नै हामीले चाहिँ यहाँ सकेसम्म क्याप्चर गरिरहेको छौँ। र